राजाको यो आह्वानको साथ समर्थन र सहयोगमा उभिदिन म विनम्रतापूर्वक निवेदन गर्छु।
राजाले एउटा वक्तव्य दियो, यही रोडम्याप हो भनेर हिँड्ने यस्ता बगलट्ठु विद्वानहरूबाट यो देश केही पनि हुनेवाला छैन।
थु
यी जता मल्खु जता हावा चल्छ त्यतैपट्टि बग्ने खालका यिनीहरूसँग कुनै पनि सैद्धान्तिक आधारशिलाहरू हुँदैन।
युवा नामकाहरू हामी त एमसीसी वादी नै है भनेर टेलिभिजनमा आएर युवा नामका गर्वमै तुहिन नसकेकाहरूले बोलेको तपाईले प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो।
के बोले अरे राजा वर्षै पछि बकबक गर्छन्, अब तिनका बकबकमा हामीले समर्थन गर्दै तिनका पछि लाग्ने फुर्सद छ? के गरेका छन् राजाले?
गधा जस्तो काम चाहिँ साँच्चै मजाले गर्ने तर कुन मालिकको लागि गरिरहेको छु थाहा नपाउने। गधालाई काम गर्न पाएन, भारी कम भयो भने कराउन थाल्छ, रुन थाल्छ, म मर्न तयार छु भनेर चाउचाउ र चिउरा मात्रै खाएर लड्नु भएकै हो साथीहरू।
लोकतन्त्र कहिले पनि राजतन्त्रभन्दा राजशाहीभन्दा लोकतन्त्र नराम्रो हुन सक्छ? दुनियाँमा यस्तो पनि हुन सक्छ?
विदेशमा रहेका सबै साथीहरू तपाईँ सधैँलाई नेपाली हुन चाहनुहुन्छ भने अब दललाई समर्थन नगर्नुहोस्, राजाको आह्वानलाई समर्थन गर्नुहोस्।
राजा राजा भन्नेहरूलाई हामी भन्छौँ, म भन्छु, म विषयनगरजीको सन्तानलाई यो देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विषयनगरजीको सन्तानलाई बनाउने हो, अब सार्कीलाई बनाउने हो, कामीलाई दमाईलाई बनाउने हो, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँ कहीँ श्रीपेशधारीको एउटा श्रीपेशधारी राजाको फेरि पनि रैती बन्छु, त्यसैको गुलामी गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँभन्दा निकम्मा, तपाईँभन्दा झत्तो, तपाईँभन्दा रूढिवादी कोही पनि हुँदैन।
काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्नुभयो संसदमा। काठमाडौँका नेवार दिदीबहिनीको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्नुभयो। त्यति बेलै माओवादीको यो नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। सुवेदीकी छोरीले गुरुङको कोटा खाइदिनु भयो हाम्रो माओवादी नेता गुरुङ, देव गुरुङको श्रीमतीले। मधेसी महिलाको प्रतिनिधित्व जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावा हुरी नभोगेको नपरेको राज्यलक्ष्मी गोल्छाले एकैचोटि तीनवटा पार्टीको नामबाट पैसाका बिटा बुझाएर समानुपातिकमा नाम आयो। मैले रिपोर्टिङ गरेको थिएँ। विनोद चौधरी मधेसी जनताको प्रतिनिधित्व गरेर पैसाका बिटा बुझाएर सांसद बने। थु यस्तो समानुपातिक।
राजा ल्याएर किसानले मूल्य पाउँछ धानको।
मलाई थाहा हुँदा बच्चामा हाम्रा गाउँैभरि त्यो जिल्लैभरि सुर्तीको खेती हुन्थ्यो, होइन र पुण्य सर? राजवंशी सन्थाल समुदायका धेरै साथीहरूले, चौधरी साथीहरूले सुर्ती खेती गर्नुहुन्थ्यो। चुरोटको कम्पनी खुला गर्ने अनि सुर्ती खेती बन्द गर्ने के हो?
नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ।
त्यो बङ्गलादेशको त विदेशी तत्त्व पनि संलग्न थियो। नेपालमा स्वतस्फूर्त देशभक्त नागरिकहरूको बङ्गलादेशको भन्दा खतरनाक सहयोगपूर्ण यी विदेशी दलालका विरुद्ध प्रतिरोध पनि हुनेछ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामी सबैले अबको धर्म, संस्कृति, परम्परा, इतिहास सबै रक्षा गर्नका लागि यो आह्वानलाई साथ नदिने हो भने हाम्रो सम्पूर्ण रूपमा अन्त्य हुनेछ।
कतिवटा राजा मरे युद्ध गरेर, तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग। कतिवटा राजा मरे अनि कति जनता मरे, लाखौँ लाख जनताहरू मरेर बनाएको देश, तपाईँ यो देशलाई अनि एउटा राजा आएपछि यो देश बन्छ भनेर बेवकुफ बनाएर जनतालाई तपाईँ बेवकुफ बनाउन खोज्दै हुनुहुन्छ, डम्फु बजाइराख्नु भएको।
विदेशीहरूबाट सञ्चालित नेतृत्व थियो, त्यो इमान्दार रगत बगाउने साथीहरू जो जो हुनुहुन्थ्यो, यी सबै 7 सालको, 46 सालको माघ 19 पछिको यो जनयुद्ध भन्नेको सबैमा रगत बगाउने सबै इमान्दार नागरिकहरूप्रति शहादत प्राप्त गर्नुभएका ती सम्पूर्ण शहीदहरूप्रति म नतमस्तक बनेर स्मरणका साथ सम्मान र सलाम व्यक्त गर्न चाहन्छु। तर नेतृत्व विदेशीबाट सञ्चालित थियो, नागरिक इमान्दार थियो, लड्ने मान्छे।
हिजो रवि लामिछानेको तथा नाम गाली गर्नुभयो अनि जम्मैले उहाँलाई आक्रमण गर्न थाले। आक्रमण गर्न थालिसकेपछि उहाँलाई पनि समर्थक चाहियो, कमेन्ट चाहियो अब उहाँलाई समर्थकहरूको, अनि राजावादी भएर त्यताको कमेन्ट बटुल्नको लागि तपाईँ राजावादी बनिराख्नु भएको भने तपाईँबाट, तपाईँहरू जस्ताहरूबाट यो देशमा, यो देशलाई अझै विद्रूप, अझै खरानी बनाउने खेलमा मात्र तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूलाई अहिले थाहा छैन, तपाईहरुलाई केही पनि थाहा छैन कि तपाईहरु कसरी कसरी अर्काको गोटी बनिराख्नु भएको छ।
र कसै कसैले भन्छन् त स्वागत नेपाल नयाँहरूको विरोध गर्छस् र त्यसैले अहिले यो राजाको आह्वानको प्रचार गर्छस्। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्। के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्।
कारण हेर्नुहोस् तपाई, यी जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। सेनालाई किन यिनीहरू गाली गर्छन्? सेनाले मारो त्यहाँ भन्छन्, राजालाई सेनाले मारो भनेर यिनीहरू जतिखेर पनि सेनालाई गाली गरिराखेका हुन्छन्। किन यिनीहरू यसो गर्दैछन्? यिनीहरू दक्षिणबाट चलायमान भइरहेका छन्, यिनीहरूलाई चलाइएको छ। अब यो देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ।
राजाबाट भएको सम्बोधनमा नेपाली सेनालाई पनि भनेको हो। माधव नेपालले त्यहाँबाट निरन्तरता नदिएको नेपाली सेनाको सुरक्षा तत्काल राजालाई अब उपलब्ध गराउनुपर्छ भनेर अपिल गरेका छौँ।
छद्मनाममा मैले किन किताब लेख्नु पर्यो? उहाँले त्यो चाहिँ बुझ्नु भएन। किनभने तपाईँको राजाले मैले केही विरुद्धमा केही निकालेँ भने तपाईँको राजाले मलाई लेखेकोमा जेलमा लगेर हाल्थ्यो, त्यसैले मैले छद्मनाममा बुक लेख्नु पर्थ्यो।
वाक स्वतन्त्रता बल्ल बल्ल उपलब्धि प्राप्त भएको भन्छन्। वाक स्वतन्त्रता हायात होटलको स्वतन्त्रता जस्तै छ। हायात होटलको ढोका खुला छ तपाईँका लागि, जानुस्, खाजा खानुस्। सक्नुहुन्छ? सबैले सक्छन्? सम्पत्तिवालले मात्रै सक्छ। लुटको सम्पत्ति उनीहरूले भनौँ, अझ एक हिसाबले भन्ने।
यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्। देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। पानी हिलो भयो, अब यो हिलोमा माछा मार्न खोजिरहेका छन् यी राजाहरू, राजाका पक्षपातीहरू। अब यिनीहरूले के गर्छन् एकचोटि विचार गर्नुहोस्। विदेशीको हस्तक्षेप हुँदैन भनेर यिनीहरू भनिरहेका छन्, म राष्ट्रवादी हुँ भनेर भनिरहेका छन्। त्यो योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? तपाई विश्वास गर्न सक्नुहुन्छ? यो कुनै पनि हालतमा हुँदैन। यो देशमा अब यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ।
लेखक कविहरू विदेशीबाट सञ्चालित, पार्टीका सचिवालयहरू अहिले नचल्ने स्थिति भए विदेशीको पैसा बन्द भएपछि पार्टी सचिवालय विदेशीको पैसाबाट चल्ने। न्यायाधीशहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला टङ्क दाहालज्यूको रिपोर्टमा। राजाबाट भएको सम्बोधनमा नेपाली सेनालाई पनि भनेको हो। माधव नेपालले त्यहाँबाट निरन्तरता नदिएको नेपाली सेनाको सुरक्षा तत्काल राजालाई अब उपलब्ध गराउनुपर्छ भनेर अपिल गरेका छौँ। म विदेशमा रहने सबै नेपालीहरूलाई एकपटकको नेपाली सधैँको नेपाली हुन्छ, उनीहरूको नागरिकता सधैँ क्रियाशील हुन्छ, उनीहरू यहाँ राजनीतिक अधिकार पनि प्राप्त गर्नुपर्छ। विदेशीलाई राजनीतिक अधिकार दिएर नेपालीलाई अल्पमतमा पारेर फिजी बनाउने देखादेखी प्रयत्न विदेशीको जो थियो त्यसलाई सर्वोच्च अदालतले त्यो अध्यादेशलाई विधेयक भनेर मान्यता दिएको विरुद्ध खेद प्रकट गर्छु र विदेशमा भएका सबै नेपालीहरूलाई तपाईँको सन्तान दर सन्तान यहीँको नागरिकता चाहिन्छ भने, यहाँको सम्पूर्ण अधिकार तपाईँलाई चाहिन्छ भने तपाईँ अहिलेको राजाको आह्वानलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। विदेशीको पैसा खानुभन्दा गाँजा खानु ठिक हो, नेपाल आमाको रगत खानुभन्दा गाँजा खानु ठिक हो। देश त गाँजा नखानेहरूले बिगारेको हो, घुस खानुभन्दा गाँजा खानु ठिक हो। मलाई थाहा हुँदा बच्चामा हाम्रा गाउँैभरि त्यो जिल्लैभरि सुर्तीको खेती हुन्थ्यो, होइन र पुण्य सर? राजवंशी सन्थाल समुदायका धेरै साथीहरूले, चौधरी साथीहरूले सुर्ती खेती गर्नुहुन्थ्यो। चुरोटको कम्पनी खुला गर्ने अनि सुर्ती खेती बन्द गर्ने के हो? तत्कालै यो सरकार भङ्ग गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन गर्नुपर्छ। र कसै कसैले भन्छन् त स्वागत नेपाल नयाँहरूको विरोध गर्छस् र त्यसैले अहिले यो राजाको आह्वानको प्रचार गर्छस्। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्।